पिठो जस्तै गोरी छु भनेर धेरै एटिट्युड नदेखा न। यहाँ कागको पूजा हुन्छ, बकुल्लाको होइन नि।
वाह, what a line bro, what a line.
बहिनी।
जताततै अनिता पुरी छाइसक्यो। अनिता पुरीको चलपल यति बढेको छ कि होइन, मेरो त टिकटकमा त्यही मात्रै आउँछ क्या, बहिनी होइन। सो let's watch Anita पुरीको चलपल टुगेदर।
बिना गल्तीमा त मात्र के, त जस्तो 2 करोड नेपाली जनता मेरो पछाडि पुग्यो भने मलाई फरक पर्दैन ल बहिनी।
उमेर सानो होला, सोच होइन। आज हेप्नेहरूलाई भोलि चेप्ने दिन मेरो पनि कस्तो नआउला र।
पक्कै आउला, पक्कै आउला। यस्तो पारा भएको मान्छेको त दिन पक्कै आउँछ आउँछ, ल टेन्सन नल्याऊ।
अनि म
अरे वाह, कस्तो मच्चेको हो। दामी दामी दामी, अनिता पुरी रक्स।
मुखैमा त आहा गर्छन्, पिठ्यु पछि डाहा गर्छन्।
है, फिक्सै डाहा गर्छन् क्या तिम्रो त, यति राम्री छौ अनि त्यही माथि चलपल यस्तो मजाको छ होइन, फिक्सै डाहा गर्छन् तिम्रो। के गर्छ अब, चित्त दुखाएर हुँदैन, फ्यान फलोवर सम्झिनु पऱ्यो तिमीले तिनीहरूलाई त।
भाउजू भन मलाई, तिम्रो दाइ मेरो भइसक्यो।
कति खुसी क्या यार, इतना खुसी रे बाफ रे बाफ।
हेलो साथीहरू, आज चाहिँ म कति धेरै खुसी छु कि मलाई पिआर प्याकेज आएको छ कि होइन। फर्स्ट टाइम हो यो चाहिँ मेरो चाहिँ यो
पिआर प्याकेज के हो पिआर प्याकेज भने?
गाउँसम्म पनि आयो। Thank you so much है। मलाई चाहिँ यति धेरै माया गरेर उहाँ झापाबाट चाहिँ यति राम्रो पिआर प्याकेज पठाइदिनु भएको छ। अब हामी चाहिँ खोलेर हेर्नेछौँ होइन।
छिटो छिटो खोल्न तयार छ, के रहेछ पिआर प्याकेज?
अनि कस्तो क्या पुरै एक्साइटेड भइरहेको छु हेर्नलाई चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ के छ भनेर।
झापाबाट पठाइदियो अरे होइन?
हाम्रो एचबिएच कलेक्सन झापाबाट चाहिँ यहाँको कोरियर गरेर यहाँसम्म ल्याउनु भनेको चाहिँ एकदमै ठुलो काम हो नि त, त्यति टाढाबाट।
नआए पनि नआए पनि यार, तिन पारन सुगम ठाउँ हो क्या, त्यस्तो जे पनि आइपुगिहाल्छ नि यार।
देख्न सकिन्छ साथीहरू, हाम्रो यहाँ बिलसहित पाइन्छ क्या सामानहरू त्यहाँ चाहिँ एकदमै बिल काटेर एकदम राम्रो तरिकाले पठाइदिनु भएको छ।
ए भनेपछि 1 लाखदेखि 10 लाखसम्म कमाउनलाई मिल्ने गरी पठाउनु भनेको। ल ठिक छ ठिक छ, ल दामी।
यहाँ के के छ हेर्न सकिन्छ साथीहरू। अब मलाई ठिकठाक खोल्नु पनि नजान्ने भयो।
अब त्यो सबै थोक नदेखाऊ, अब त्यस्तो सामानहरू अब तिम्रो पर्सनल युजको लागि होला, ठिक छ।
गर्लफ्रेन्ड छैन भने तिमी कृष्ण म राधा, गर्लफ्रेन्ड छ भने म बहिनी तिमी दादा।
फिक्स हो नि, मेरो छैन है, फिक्स हो नि तिमी?
प्रेमिकाले गर्दाखेरि त्यसको हातमा मेहेन्दीको रङ गाढा बसेको छ, त्यही पनि मेरो त बोयफ्रेन्डले धेरै माया गर्दो रहेछ भन्दै भिडियो पोस्ट गर्दै भ्रममा बसेकी छे त्यो बहिनी।
मतलब वो अलग ही लेवल का बंदा था।
केमिकलले गर्दाखेरि पो हो यार, म त साँच्चै होला भनेको थिएँ यार। जसको माया गाढा छ त्यसको चाहिँ रङ कडै बस्छ होला जस्तो लागेको थियो मलाई पनि। केमिकलले रहेछ है।
आहा, कस्तो राम्रो देखिएको तिम्रो हात, कसले बनाइदिएको?
आफै हेर।
यो के लेखेको तिमीले?
यस्तो राम्रो।
फाइनली गाइस होइन, मेहेन्दी पनि लाग्यो होइन, माया त गर्दो रहेछ नि। गाडै बस्यो।
खोइ कसको नाम लेखेको छ फेरि?
ह्याप्पी साउने सङ्क्रान्ति मेरी प्यारी साथी, तिमीलाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। अनि तिमी कहिले दुखी नहुनु, तिमीलाई सधैँ मैले खुसी देख्न पाऊँ। धेरै माया मिठो सम्झना मेरी प्यारी साथी।
प्यारी साथी कि बहिनी हो तिम्रो चाहिँ?
मेहेन्दी र चुरा गिफ्ट दिने कोही हाम्रो पनि भए त हामीलाई नै साउन आउँदा कति खुसी लाग्थ्यो होला है साथी।
माग न मात्रै, जसले पनि दिन्छन् हौ यार तिमीले।
अब तू गया बेटा, अब तू गया देख।
मेरो पछाडि मेरै कुरा काटेर मेरो अगाडि आएर मेरै प्रशंसा गर्ने त्यो दुई जिब्रे नागिनको पनि छुट्टै स्वाङ छ फेरि।
है, कुरा काट्नु भनेको चाहिँ तिम्रै आफ्नै बयान बढाइदिनु हो क्या है। तिमीले थाहा नपाइकन चाहिँ तिम्रो फ्यान फलोवरहरू बढ्नु हो क्या त्यो कुरा काट्नु भनेको क्या। सो टेन्सन नल्याऊ ल बहिनी।
गर्मी सहन नसक्ने भाइलाई गर्लफ्रेन्ड चाहिँ पुरै हट चाहियो रे।
ए।
त्यस्तो पो छ माघ भाइको। ओए राम राम। सही पकडा रे तूने, सही पकडा।
जो चाहिँ दुनियाँसँग मस्केर हिँड्छ, अझ उल्टै उही मेरो अगाडि आएर लोयालिटीको परिभाषा दिन्छ।
ओहो यार है, आमा के साह्रो भएको त्यस्तो हो नि यार, कमसेकम हुन्छ नि होइन त यार, त्यस्तो नगर है, त्यस्तो नगर। अनितालाई भने होइन, अरूलाई भने हो क्या फेरि।
उल्टै मैले थुकेको थुक चाट्दै अझ मेरै अगाडि आएर त्यो बकवास भाषण झार्दै बस्छ यार।
ओ के भएको त्यस्तो अनिखेर, किन हो त्यस्तो के? तिमीले छोडिदिएको बोयफ्रेन्डलाई उसले पटाइ यस्तो भन्नु खोजे हो?
कुकुरले हड्डी छोड्ला, तर मेरो साथीले केटा जिस्काउन मात्र होइन, भेट्यो भने अङ्कललाई पनि छोड्दैन।
ओ राम राम, त्यस्तो कडा छ तिम्रो साथी? को हो यार, एउटा मेन्सन गरिदेऊ न।
बहिनीले किन बहिनीकै फेसमा नसुहाउने त्यो ओभर एटिट्युड मेरो अगाडि आएर देखाउँछ भनेको त बहिनीले मन पराएको केटाले उसलाई होइन मलाई हेर्ने रहेछ त।
यस्तो है पारा रह नि त तिम्रो त छुट्टै खालको है, सब थोक आफैमा जम्मा पारिदिने अनि के हो, सबतिरको एट्र्याक्सन आफैमा तानिदिने, के साह्रो हो।
अच्छा, जो बोलोगे वो करूंगी बाबा।
हाँ।
पक्का? पक्का।
पक्का ना?
पक्का।
तो भाई मैं आपको मैसेज करूंगा, मेरे मैसेज का रिप्लाई कर देना, ठीक है?
ल सुरु गरौँ।
सुरु। ल। तिम्रो अगाडि कहाँ अनिखेर अरूले अनि नाच्न गाउन सक्छन् त क्या अनि? सक्दैन हौ, सक्दैन तिमीलाई।
जसको चाहिँ इज्जतको इसम्म पनि छैन, फेरि त्यही आएर संस्कारको पाठ सिकाउन खोज्छ यार।
के साह्रो हो क्या यार, आमामा, त्यस्तो नगर्नु है कसैले पनि यार। यति कुरा चाहिँ विचार गर्नु पर्यो है बहिनीहरू। ल, आजलाई अनितापुरीको चलपल यहीँ खतम गर्न चाहन्छु र यदि दामी भ्युज आयो भनेदेखि अर्को एपिसोड पनि लिएर आउने भन्दै अनितापुरीको टिकटक आइडी लिङ्क कमेन्टमा छ, डिस्क्रिप्सनमा छ, जहाँसुकैबाट पनि उहाँलाई फलो गर्नुहोस्, उहाँको ओरिजिनल कन्टेन्टहरू हेर्नुहोस् भन्न चाहन्छु। हस् त, जय नेपाल।